अब नाफा र नोक्सान सम्बन्धी पहिलो प्रश्न, नाफा प्रतिशत निकाल्ने सूत्र लेख्नुहोस्। अब नाफा प्रतिशत निकाल्ने सूत्र लेख्दाखेरि हुन्छ वास्तविक नाफा डिभाइड क्रयमूल्य इन्टु 100, एउटा यो सूत्र हुन्छ। अर्को विक्रय मूल्य माइनस क्रयमूल्य डिभाइड क्रयमूल्य इन्टु 100। अब यो दुईवटा सूत्रहरूमध्ये जुनसुकै एउटा लेख्दा सही हुन्छ। त्यसैले आफ्नो इच्छा अनुसार चाहे 1 नम्बरको लेख्दा पनि सही हुन्छ, 2 नम्बरको लेख्दा पनि सही हुन्छ। अब प्रश्न 1 को बी मा जान्छौँ। 1 को बी मा छ अंकित मूल्य पत्ता लगाउनुहोस्। अब अंकित मूल्य निकाल्नको लागि पहिला प्रश्नमा के कुरा दिएको छ त्यो हामी लिस्ट बनाउँछौँ। जस्तै क्रय मूल्य रु 21,000, क्रय मूल्य रु 21,000 दिएको छ र अंकित मूल्य भन्दा यो एउटा कन्डिसन दिएछ। अंकित मूल्य क्रय मूल्य भन्दा कति प्रतिशतले बढी छ? 30%ले। यो हामीलाई कन्डिसन दिएको छ। यस कन्डिसन अनुसार हिसाब गर्छौँ। अब लिस्ट बनाउँदाखेरि क्रय मूल्य बराबर 21,000, त्यसपछि हामी कन्डिसन लेख्छौँ। कन्डिसन यहाँ छ अंकित मूल्य बराबर क्रय मूल्य भन्दा 30%ले बढी छ। अब यसलाई गणितीय भाषामा लेख्दाखेरि हुन्छ क्रय मूल्य प्लस क्रय मूल्यको 30%। अब यसमा क्रय मूल्यको मान कति छ? 21,000 र यो 30% यो छुट प्रश्नमै दिएछ अथवा यहाँ लिस्टमै नै छ। अवस्था अनुसार मानहरू राख्दाखेरि हुन्छ 21,000 प्लस 21,000 को 30%। अब 30% मा यो प्रतिशत चिन्हलाई हटाउँदाखेरि 100ले डिभाइड गर्नुपर्छ। त्यसैले यहाँ छ 30%, यो प्रतिशत हटाउँदाखेरि यहाँ 100ले डिभाइड गरियो। अब यसरी डिभाइड गरिसकेपछि 21,000 डिभाइड गरिसकेपछि 21,000 र यो 30 गुणा गरेर 100ले डिभाइड गर्दाखेरि यहाँ हुन्छ 6,300। अब यो दुईटा जोड्दाखेरि 6,300 र 21,000 दुईटा जोड्दाखेरि आउँछ 27,300। मोबाइलको अंकित मूल्य हुन्छ। अतः उक्त मोबाइलको अंकित मूल्य कति हुन्छ? 27,300। अब प्रश्न हामी 1 को सीमा जान्छौँ। 1 को सीमा छ उक्त मोबाइल रु 24,024 मा बेचिएको भए छुट रकम पत्ता लगाउनुहोस्। अब छुट रकमको सूत्र के हुन्छ? अंकित मूल्य माइनस विक्रय मूल्य। त्यसैले छुट रकम निकाल्नको लागि हामीलाई पहिला अंकित मूल्य र विक्रय मूल्य दुईटै चाहिन्छ। प्रश्न अनुसार लिस्ट बनाउँदाखेरि अंकित मूल्य बराबर 27,300, विक्रय मूल्य बराबर 24,024। अनि जे सोधेको छ त्यसलाई वाट गराउँछु हामी। अब छुट रकम सोधेको छ। अब यसलाई सूत्रमा लेख्दाखेरि छुट रकम बराबर अंकित मूल्य माइनस विक्रय मूल्य। अब यसमा अंकित मूल्यको मान 27,300 दिएको छ र विक्रय मूल्यको मान 24,024 दिएको छ। अब यस सूत्र अनुसार यो मानहरू राख्दाखेरि हुन्छ 27,300 माइनस 24,024। अब 27,300 बटा 24,024 घटाउँदाखेरि हुन्छ 3,276। अतः उक्त मोबाइलको छुट रकम कति हुन्छ? 3,276 हुन्छ। यही नै यस प्रश्नको उत्तर हुन्छ। प्रश्न 2 मा जान्छौँ। 2 को एमा छ छुट प्रतिशत D% अंकित मूल्य MP भए सामानको विक्रय मूल्य कति हुन्छ? अब यहाँ हामीलाई सूत्र सोधेको छ, त्यो सूत्र भनेको D% र MP मा लेख्नुपर्छ। त्यसैले यसलाई पहिला लिस्ट अनुसार लेख्दाखेरि छुट प्रतिशतलाई D ले संकेत गर्छौं, D प्रतिशत, र अंकित मूल्यलाई MP ले संकेत गर्छौं। यसरी भइसकेपछि अब हामी विक्रय मूल्यको सूत्र लगाउँछौं। यसरी विक्रय मूल्यको सूत्र लगाउँदाखेरि के हुन्छ? MP minus MP into D percent छुट प्रतिशत। यस प्रश्न अनुसार यसको सम्बन्ध के हुन्छ? विक्रय मूल्य बराबर MP minus MP into D percent. अब प्रश्न 2 को बी मा जान्छु। 2 को बी मा छ उक्त पंखाको विक्रय मूल्य पत्ता लगाउनुहोस्। सेलिङ प्राइस यसमा निकाल्नु छ विक्रय मूल्य। अब विक्रय मूल्य निकाल्नको लागि पहिला हामी प्रश्नमा के दिएको छ त्यो लेख्छौँ। जस्तै अंकित मूल्य रु 1500 र छुट 20% दिएको छ। त्यसैले अंकित मूल्य लेख्छौँ यहाँ 20 अंकित मूल्य लेख्छौँ यहाँ 1500 र छुट बराबर 20%। अनि हामी प्रश्न अनुसार विक्रय मूल्य पत्ता लगाउने सूत्र लेख्छौँ जुन यस प्रकारको छ, अंकित मूल्य माइनस अंकित मूल्यको अथवा इन्टु छुट प्रतिशत। अब यसमा अंकित मूल्य भनेको 1500, फेरि अंकित मूल्य अर्को पनि 1500, छुट प्रतिशत कति दिएको छ? 20%। अब यी मानहरू यस सूत्र अनुसार राख्दाखेरि 1500 माइनस 1500 को 20%।
अब यो 20 मा प्रतिशत लागेको छ, यसलाई हटाउँदाखेरि कतिले डिभाइड गर्नुपर्छ? 100 ले डिभाइड गर्नुपर्छ। त्यसैले अब हुन्छ 15 इन्टु 20 डिभाइड 100। यसरी डिभाइड भइसकेपछि अब 1500 लाई 20 ले गुणा गरेर 100 ले डिभाइड गर्नुपर्छ। अब यो 1500 लाई 20 ले गुणा गरी 100 ले डिभाइड गर्दाखेरि कति आउँछ? 300 आउँछ। अब 1500 माइनस 300 गर्दाखेरि यहाँ हुन्छ 1200। अतः उक्त पंखाको विक्रय मूल्य कति हुन्छ? 1200 हुन्छ। प्रश्न 2 को सीमा छ, उक्त पंखा 20% घाटामा बेचिएको रहेछ भने क्रय मूल्य पत्ता लगाउनुहोस्। यहाँ विक्रय मूल्य हामीले 2 को बीमा निकालिसक्यो, त्यसैले विक्रय मूल्य बराबर 1200 अनि यो घाटा भनेपछि यहाँ लेख्छौ घाटा बराबर 25%। अब यसरी भइसकेपछि जे सोधेको छ त्यो वाट गर्छौँ हामी, क्रयमूल्य सोधेको छ। अब घाटा दिएको अवस्थामा हामी क्रयमूल्यको सूत्र यहाँ लगाउँछौँ। जस्तै यहाँ भयो विक्रय मूल्य इन्टु 100 डिभाइड 100 माइनस घाटा प्रतिशत। अब यसमा विक्रय मूल्यको मान 1200 रहेको छ, घाटा प्रतिशत भनेको 25% रहेको छ। अब यस फर्मुला अनुसार यो मानहरू राख्दाखेरि यहाँ भयो 1200 इन्टु 100 डिभाइड 100 माइनस 25। अब यो माथिको 1200 र 100 आपसमा गुणा गर्छौँ र यो तलको 100 बाट 25 घटाउँछौँ। अब घटाउँदाखेरि हाम्रो भयो 1,20,000 डिभाइड 75। अब यसलाई डिभाइड गर्दाखेरि 1600 आउँछ। अतः उक्त पंखा 25% घाटामा बेच्दाखेरि क्रयमूल्य कति हुन्छ? 1600 रुपियाँ हुन्छ। यही नै यसको उत्तर हुन्छ। अब प्रश्न 3 को एमा छुट प्रतिशत भन्नाले के बुझिन्छ? छुट प्रतिशत भन्नाले अंकित मूल्यबाट घटाइएको रकमलाई प्रतिशतमा बदल्नुलाई के भनिन्छ? छुट प्रतिशत भनिन्छ। यसरी यसको उत्तर यसरी भइहाल्यो। अब प्रश्न 3 को बीमा छ छुट प्रतिशत पत्ता लगाउनुहोस्। अब छुट प्रतिशत पत्ता लगाउनको लागि अंकित मूल्य चाहिन्छ, विक्रय मूल्य चाहिन्छ। अब यो जुन दुईटै प्रश्नमा दिएको छ, जस्तै अंकित मूल्य 750 र विक्रय मूल्य 600 दिएको छ। अब यसलाई लिस्ट बनाउँदाखेरि अंकित मूल्य 750, विक्रय मूल्य 600। अब प्रश्न अनुसार सूत्र लेख्दाखेरि हाम्रो सूत्र हुन्छ छुट प्रतिशत बराबर अंकित मूल्य माइनस विक्रय मूल्य डिभाइड अंकित मूल्य इन्टु 100%। अब यसमा अंकित मूल्यको मान 750, विक्रय मूल्यको मान 600, यो पनि अंकित मूल्यको मान कति भयो? 750। यसरी भइसकेपछि मानहरू राख्दाखेरि 750 माइनस 600, अब यो दुईटाबाट घटाउँदाखेरि हुन्छ 150। अब 150 र 100 गुणा गरेर 750 ले भाग गर्दाखेरि भागफल आउँछ 2%। अतः छुट प्रतिशत कति हुन्छ? छुट प्रतिशत 2% हुन्छ। अब प्रश्न 3 को सीमा जान्छौँ। 3 को सीमा छ उक्त पुस्तकमा 13% भ्याट जोड्दाखेरि कति मूल्य हुन्छ? भ्याट भनेको छुट पछिको विक्रय मूल्यमा जोडिन्छ। त्यस्तै यहाँ विक्रय मूल्य कति छ? 600 छ। यस प्रश्न अनुसार हल गर्दाखेरि हाम्रो हुन्छ 13% भ्याट सहितको विक्रय मूल्य निकाल्दाखेरि विक्रय मूल्य प्लस विक्रय मूल्यको भ्याट प्रतिशत। अब यसमा विक्रय मूल्यको मान दिएको छ 600 र भ्याट दिएको छ 13%। यसलाई लेख्दाखेरि भयो 600 प्लस 600 को 13%। अब यसमा प्रतिशत हटाउनलाई 100 ले डिभाइड गर्नुपर्छ। यसरी डिभाइड गरिसकेपछि 600 र 13 यो गुणा गरेर 100 ले भाग गर्दाखेरि आउँछ 78। अब 600 र 78 जोड्दाखेरि यहाँ भयो 678। अतः उक्त पुस्तकको 13% भ्याट सहितको विक्रय मूल्य कति हुन्छ? 678 हुन्छ।